प्रतिद्वन्द्वी इङ्ल्यान्डको लागि। ओ, यसपटक निकै राम्रो बल थियो, हल्का बाहिर ठोकिएपछि अझ बाहिरतर्फ गयो।
नमस्ते, मेरो शुभ नाम चाहिँ अमन कुमार शाह हो।
तपाईँको नाम?
म सर्लाहीदेखि, यहाँ म इमाडोलतिर बस्छु।
यहाँ कहाँ बस्नुहुन्छ? आज अब नेपाल र इङ्ल्यान्डको गेम भइरहेछ, कस्तो लागिरहेछ अहिलेसम्मको गेम?
एकदम रमाइलो लागिरहेछ, प्राउड पनि फिल भइरहेछ कि हाम्रो नेपाल अहिले वर्ल्ड कपमा खेल्दैछ।
लगातार दोस्रो पटक नेपाल अहिले विश्वकप खेलिरहेको छ। योभन्दा अघिल्लोचोटि पनि नेपाल विश्वकप खेलिरहेको थियो। इङ्ल्यान्ड जस्तो बलियो टिमसँग चाहिँ नेपालले अहिलेसम्म जसरी खेलिरहेछ नेपाली टिमले, त्यसलाई कसरी तपाईँ बयान गर्नुहुन्छ?
पहिला नेपाल खेलेको थियो तर यस्तो प्रदर्शन चाहिँ देखाएको थिएन। यसपालि जस्तो अहिले चाहिँ एकदम बवाली प्रदर्शन देखाएकोमा लास्ट आफूलाई नेपाली भएको प्राउड फिल भइरहेछ कि नेपालले पनि वर्ल्ड कप खेलेर विश्वमा आफ्नो नाम चिनाइरहेछ। सो खुसी लाग्यो। म यति होप गर्छु कि आज नेपाल इङ्ल्यान्डसँग जितोस् भनेर।
अब नेपाल रहेको समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता बलिया टिम पनि रहेका छन्। अब ती टिमलाई टक्कर दिनका लागि चाहिँ नेपालले कसरी खेल्नुपर्छ जस्तो लाग्छ एज अ फ्यान तपाईँलाई?
आफ्नो अब जित्न त त्यो भाग्यको कुरा हो, अब जित्छ कि जित्दैन भनेर। तर नेपालले म जसरी सोचिरहेको छु एकदम बेस्ट दिइरहेको छ, बलिङमा पनि तथा ब्याटिङमा पनि एकदम बवाल खेलिरहेछ। यति प्रे गर्छु कि जितोस् हाम्रो नेपाल, विश्वमा पनि नाम चिनाओस्। हामी वीर गोर्खाली हो, जित्नुपर्छ।
हस्, thank you so much.
Thank you, धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते दी, मेरो नाम निरज यादव हो।
तपाईँको परिचय? घर कहाँ हो तपाईँ?
घर मेरो जनकपुर, अनि यहाँ म काठमाडौँ मल्टिपल कलेजमा ब्याचलर अफ फार्मेसी पढ्दै छु।
अब आज सबै नेपालीका लागि एउटा प्राउड मोमेन्ट पनि छ होइन, वर्ल्ड कपमा इङ्ल्यान्डसँग नेपालले अहिले खेलिरहेछ। तपाईँ सायद कलेजबाटै डाइरेक्ट गेम नछुटोस् भनेर यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ अहिलेसम्मको गेम?
अहिलेसम्म त गेम राम्रै लागिरहेछ, धेरै रमाइलो भइरहेछ, सब साथी मिलेर यहाँ गेम हेरिरहेछौँ। अब यही आशा गर्छु नेपाल राम्रो गरोस् यहाँबाट।
अब इङ्ल्यान्ड त क्रिकेटको जन्मदाता देश पनि होइन, अनि अब विश्वको खेल यो क्रिकेटको क्षेत्रमा चाहिँ इङ्ल्यान्डको नाम नेपालभन्दा कैयौँ गुणा माथि पनि छ। नेपालले जसरी इङ्ल्यान्डलाई टक्कर दिइरहेछ नि, कस्तो लागिरहेछ तपाईँलाई?
अहिलेसम्म त राम्रै लागिरहेछ, किनभने हामीले आशा गरेको थिएन कि नेपालले यत्रो छिटो 3वटा विकेट लिन्छ भनेर। अब यही हो, यहाँभन्दा पनि राम्रो गर्नु पऱ्यो, धेरैभन्दा धेरै राम्रो गर्नु पऱ्यो, अनि नेपालले यो गेम जित्नु पऱ्यो।
अब नेपाल रहेको समूह सीमा वेस्ट इन्डिज, त्यसै गरी इङ्ल्यान्ड जस्ता बलिया टिम पनि रहेका छन्। अब उनीहरू विरुद्ध चाहिँ कस्तो स्ट्राटेजी बनाएर चाहिँ नेपालले खेल्नुपर्छ, खेलाडीहरू बिचको कोअर्डिनेसन कस्तो हुनुपर्छ जस्तो लाग्छ as a fan?
As a fan यही लाग्छ कि बलरले राम्रो बोलिङ गर्नु पऱ्यो, फिल्डरले राम्रो फिल्डिङ गर्नु पऱ्यो र ब्याट्सम्यानले राम्रो ब्याट्सम्यान गर्नु पऱ्यो र टिमको स्ट्राटेजी यस्तो टिम कम्बिनेसन राम्रो मिल्नु पऱ्यो। यति नै भन्न चाहन्छु म।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ कुन हो?
मेरो मनपर्ने खेलाडी त नेपालबाट कुशल भुर्तेल हो, अनि इन्डियाबाट Rohit Sharma.
हस्, thank you so much time.
Thank you, thank you, welcome.
नमस्ते, तपाईँको नाम के हो?
नमस्कार, म काशीराम जैसी सुदूरपश्चिमबाट यति बेला यो मैदानमा स्क्रिनमा राम्रैसँग हेरिरहेछौँ।
घर कहाँ तपाईँको? टी20 वर्ल्ड कप भइरहेछ, जहाँ हाम्रो देश नेपालले पनि अहिले गेम खेलिरहेछ बलियो टिम इङ्ल्यान्ड विरुद्ध। अहिलेसम्मको खेल हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यो खेल हेर्दा निकै राम्रो प्रदर्शन नेपाली खेलाडीहरूले गरिराखेका छन्। आशा छ यो खेल आज बाहिर जाला भन्न सकिन्न, हाम्रै हातमा छ।
अब नेपाल समूह सीमा छ र नेपाल ग्रुप अफ डेथमा पनि छ, अनि सुपर एटमा पुग्ने चाहिँ नेपालको लक्ष्य हो। के लाग्छ आजको गेम हेर्दाखेरि नेपाल सुपर एटमा फिक्स हो?
हेर्नुहोस् न, अहिलेसम्म क्या राम्रो खेलिरहेको छ। अब यो यही रफ्तारमा गयो भने भनिसकेँ नि मैले, यो खेल हाम्रो हातभन्दा बाहिर जाँदैन, हाम्रै पोल्टामा यो खेल रहन्छ।
अब नेपाल यो चोटि लगातार दोस्रो चोटि विश्वकप खेलिरहेको छ। योभन्दा अघिल्लो चोटि पनि थियो, त्योभन्दा अगाडि पनि थियो, लगातार चाहिँ यो दोस्रो चोटि हो। नेपालले अघिल्लो चोटिभन्दा यो चोटि आफ्नो प्रदर्शनमा सुधार गरेको हो नि है?
आजको यो खेल जित्नु नै हाम्रो लागि विश्वकप जिते सरह ठानिनेछ पहिलो खेल, किनभने क्रिकेटको उदय नै इङ्ल्यान्डबाट भइरहँदा इङ्ल्यान्डसँगै पहिलो खेल खेलेर जित्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा रहनेछ। आज जित्यो भने यो खेल ढुक्क पनि हामी एटमा पुग्नेछौँ।
अब अर्को कुरा पनि भनिदिनुहोस् न, तपाईँको फेभरेट खेलाडी कुन हो?
मेरो लागि त दिपेन्द्र सिंह ऐरी नै हो नि।
हस्, thank you so much टाइमको लागि।
हस्, welcome.
नमस्ते, तपाईँको नाम?
मेरो नाम केशव भोली, म सुदूरपश्चिमदेखि।
कहाँदेखि? यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ मैले ललितपुर धोबीघाट।
अब आज टी–२० वर्ल्ड कपमा नेपालले बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डसँग खेलिरहेको छ, कस्तो लागिरहेछ अहिलेसम्मको गेम तपाईँलाई?
फर्स्ट अफ अल चाहिँ एज अ फ्यान म एकदम प्राउड फिल गरिरहेको छु। इङ्ल्यान्ड जस्तो जो टेस्ट नेसन, त्यही माथि क्रिकेट खेल सुरु भएकै देशसँग खेल्न पाउँदाखेरि। अनि दोस्रो कुरा अब वर्ल्ड कप हो, वर्ल्ड कपको प्लेटफर्ममा एक्साइटमेन्ट त अभियसली भइहाल्छ नि।
अब योचोटि त 5 जना नयाँ खेलाडीले पनि विश्वकपमा डेब्यू गर्नुभएको छ। उहाँहरूको प्रदर्शन र इङ्ल्यान्डसँग चाहिँ जसरी नेपालले अहिलेसम्म खेलिरहेको छ नि, यही हिसाबले चाहिँ नेपाल सुपर 8मा पुग्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब एज मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ 20% जति चाहिँ मलाई लाग्छ, किनभने वेस्ट इन्डिजलाई पनि बिट गरेको भर्खरै रिसेन्टली। अब इङ्ल्यान्ड भनेको इङ्ल्यान्डको रिसेन्टली हिस्टोरी हेर्दाखेरि आयरल्यान्ड, नेदरल्यान्ड त्यस्तो एसोसिएट नेसनसँग पनि हारेको रेकर्ड छ, इतिहास छ। त्यही भएर let's hope भनौँ न।
तपाईँको सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ?
मेरो दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी, अभियसली। हस्, thank you so much.
हस्, thank you.
नमस्ते, हजुरको नाम?
मेरो पुष्प बुढाथोकी,
यहाँ कहाँबाट आउनुभयो?
म यहीँ शान्तिनगर बस्छु।
अब इङ्ल्यान्डसँग नेपालले खेलिरहेको छ टी–20 विश्वकप, अब हामी नेपालीका लागि एउटा प्राउड मुमेन्ट पनि हो, कस्तो लागिरहेछ गेम?
अब गेम त एकदम, अब यो विषयमा गेमको चाहिँ धेरै मलाई जानकारी छैन होइन, तर त एकदम प्राउड अफ, धेरै खुसी लागेको छ होइन गेमको बारेमा चाहिँ मलाई।
अब इङ्ल्यान्ड जस्तो बलियो टिमसँग चाहिँ अहिलेसम्मको गेम हेर्दाखेरि नेपालले जसरी खेलिरहेछ, के लाग्छ, जित्छ नेपालले?
सम्भवतः अब 3 विकेट गइसकेको अवस्था छ होइन, यही अवस्थामा गयो भने जित्ने सम्भावना धेरै देखिन्छ।
Thank you so much.
Thank you, धन्यवाद। ल।
नै दर्शकवृन्द आगाज गरेका छन्। शेर यो नाम मात्र होइन, यो गर्जन मात्र होइन, यो शिकार हो र पहिलो शिकार नै फिल सल्ट। उत्कृष्ट सुरुवात डेब्युटेन्टको लागि, क्लिन।
लिने बित्तिकै सन्दीप लामिछाने अगाडि आएका छन्। सन्दीप लामिछाने नेपालको सर्वाधिक सफल बलर, नेपालको सर्वाधिक अनुभवी बलर।
नमस्ते, तपाईँको नाम?
नमस्ते दिदी, मेरो नाम सञ्जीव गौतम, म सिन्धुली जिल्लाबाट हाल यहाँ भक्तपुरमा बसोबास गर्छु।
अब नेपाल र इङ्ल्यान्डको गेम हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ गेम?
एकदम सो एक्साइटेड छौँ हामी। नेपाल जस्तो टिमले इन्डिया जस्तो क्रिकेटको पपुलारिटी बढी भएको ठाउँमा गएर हाम्रो झन्डा फर्फिरहेको छ होइन। अब राम्रो गेम खेल्दैछ, अहिलेसम्म राम्रै भइरहेछ,
टी–20 वर्ल्ड कप होइन, अब विश्वकै महत्त्वपूर्ण खेल खेलकुदको लागि भनौँ न, क्रिकेटको लागि इङ्ल्यान्ड विरुद्ध जसरी नेपालले अहिलेसम्म खेलिरहेको छ, छिट्टै 3 विकेट पनि हात पारिसक्यो, कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागिरहेछ। अझै राम्रो गरोस् भन्ने चाहना छ।
अब नेपाल त ग्रुप अफ डेथमा पनि छ होइन, सुपर 8मा पुग्ने नेपालको लक्ष्य छ, के लाग्छ यही हिसाबले खेल्यो भने नेपाल सुपर 8मा पुग्छ?
पुग्छ जस्तो लाग्छ। आज टिम हामीले पहिलाहरूको सिरिजमा पनि हेऱ्यौँ, वेस्ट इन्डिज जस्तो बलियो टिमलाई हामीले हराउन सकेका थियौँ। अब हामी होप गर्न सक्छौँ सुपर एटमा पुगोस् भन्ने चाहना छ र हाम्रो नेपाल क्रिकेटको उचाइ जति छ, पपुलारिटी छ, त्योभन्दा माथि नै पुगोस् भन्ने चाहना छ।
तपाईँको सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ?
हजुर, फ्यानको हिसाबले भन्दाखेरि सन्दीप लामिछाने ठिक लाग्छ।
हस्, thank you टाइमको लागि।
Thank you.
भयो, ठिक छ। हेलो नमस्ते, तपाईँको नाम के हो?
मेरो नाम इमरान अन्सारी हो।
कहाँबाट आउनुभयो यहाँ गेम हेर्न?
म बारा डिस्ट्रिक्टबाट आएको छु।
हो, यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ बानेश्वरमा बस्छु।
आज अब यो वर्ल्ड कपमा नेपालको इङ्ल्यान्डसँग बलियो टोलीसँग गेम भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो लागिरहेछ। अब यत्रो मेहनत गरेर यति अगाडिसम्म पुग्यो। म यति भन्न चाहन्छु, अझ जितोस् नेपाल जसरी नि।
अहिलेसम्मको गेम हेर्दाखेरि चाहिँ नेपालले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
100% जित्छ जस्तो लागिरहेछ।
योचोटि त 5 जना नयाँ खेलाडीले पनि विश्वकपमा डेब्यू गर्नुभएको छ। तपाईँलाई चाहिँ नेपालको टिमभरिमा चाहिँ सबैभन्दा मनपर्ने प्लेयर चाहिँ कुन हो?
सन्दीप लामिछाने।
सन्दीप लामिछाने। किन मनपर्छ सन्दीप?
ऊ धेरै राम्रो बलिङ गर्नुहुन्छ।